कस्तो भएको? नमस्कार, मेरो नाम सरस्वती शाह। मैले मेरो कौसी खेतीको बारेमा केही भन्छु। मैले कौसी खेती गर्न लागेको 18-19 वर्ष भइसक्यो। सिजन अनुसारको विभिन्न तरकारी लाउनाले ताजा कीटनाशक रहितको तरकारी खान पाइन्छ। तुरुन्त पसल जानु पर्दैन, धेरै जसो तरकारी घरमै उत्पादन गर्दछु। यो खेती गर्नमा मेरो श्रीमान छोरछोरीले धेरै सहयोग गर्नुहुन्छ। अब सबैले आफ्नो कौसीमा सिजन अनुसारको तरकारी लाउनाले तुरुन्त पसल जानु पनि पर्दैन, आफ्नो राम्रो ताजा तरकारी खान पाइन्छ, कीटनाशक रहित। अब हजुरहरू सबैले फुर्सदको समयमा सिजन अनुसारको तरकारी लाउनु होला। मेरो कौसीमा विभिन्न थरीका तरकारी लाएको छु, एकचोटि हेरिदिनु होला।
ल।
हेर्नुहोस् त, यो तेस्रो लटको भेन्टा हो, भेन्टा पनि फल्दैछ। यो प्याज लाउनाले बाह्रै महिना कहिले पनि हर्ज हुँदैन, हरियो प्याज खानुहुन्छ। अब यतातिर यो पिँडालु छ, पिँडालु खाएको खाए, काटेको काटे, खाएको खाए। यता यिनी खुर्सानी छ, यता यो दोस्रो लटको काउली छ, यता रायोको साग छ। यो कागती धेरै नै फलिसक्यो, अहिले ब्रेक भइरहेछ। यो भेडे खुर्सानी धेरै फलिसक्यो, अहिले अब सिद्धिन लाग्यो, यसलाई अब फालेर अर्को नयाँ रोप्नुपर्छ। यो तिते भेन्टी हो, प्रेसर हाईको लागि एकदम राम्रो हुन्छ। अब धेरै फलेको फले गर्छ। यो रामतोरी, यो खुर्सानी, यतातिर त अरू केही छैन।
पख पख है। ल।
यो कुरिलो पनि छ, अब हिउँदे सिमी छ, यिनी लौका छ। सबै सिजन अनुसारको थोरै थोरै गरी तरकारी लाउँदा पसल जानु पर्दैन।
ल।
हेर्नुहोस् त, यस्तो राम्रो लौका पनि फलिरहेको छ। आफ्नो घरको लौका धेरै मिठो हुन्छ। अब उता धनियाँ छ। अब यसरी सबैले लाउनु होला।
डल्ले डल्ले क्याप्सिकमहरू खाने भइरहेको छ। यहाँ सेकेन्ड लट भेन्टाहरू फल्दैछ। सेकेन्ड लट भेन्टाहरू हो यो। यो क्याप्सिकमहरू भयो। यो अर्को लोकल भेन्टा हो। यो हरियो फल्छ, यो पनि फलिरहेको छ। दुई तिन छाप खाइसक्यो, अझै खाने भइरहेको छ। यिनीहरू लोकल भेन्टाहरू हो। यो क्याप्सिकमहरू, क्याप्सिकम लगाएको छ 10-12वटा गमलाहरूमा। ठुलो ठुलो स्याउ जत्रो, कुनै कुनै त स्याउ जत्रै भइसकेको छ। यो क्याप्सिकम त झन्डै स्याउ जत्रै छ, स्याउ जत्रै छ यो क्याप्सिकम। यस्तै क्याप्सिकमहरू फलिरहेको छ, प्रत्येक बोटमा फल्दैछ। यो अर्को बोटमा भेन्टाहरू, यी भेन्टाहरू फलिरहेको छ। यो सेकेन्ड लट, थर्ड लट फलेको भेन्टा हो। यी कुखुराहरू पनि छन्, कुखुराहरू पनि पालेको छ। यी कुखुराहरूको मलबाट यी फलहरू लागेको हुनुपर्छ। यदि हजुरले पनि कौसी खेती गर्ने हो भने 5-7वटा कुखुराहरू घरमा पाल्यो भने राम्रो हुने रहेछ, किनकि मलको अभाव हुने रहन्छ। मल जति मिल्यो त्यति मात्रामा यसले फलफुल कौसी तरकारी त्यति मात्रामा फैलाउने रहेछ।
जुम्ला खुर्सानी एउटा भेट्नु दुईटा भेट्नु। नरुमा यो नि खुर्सानीको फोटो खिच्नु, जुम्ला खुर्सानीको फोटो खिच्नु।
हो ल
अन्त भेट्नु एउटा दुईटा छ। यसै राखिदिन्छु जुम्ला खुर्सानी। मैले रातोमा खिच्नु।
ल, म तिमी रातो टिप, म हरियो टिपौँ ल।